नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा यो हो कार्यक्रम सहयात्रा। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी, अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुने गर्दछौं। यस कार्यक्रममा हामीले संस्कृति, पर्यटन, विकास सम्बन्धी सामग्री, विविध समसामयिक विषय वस्तु तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवातमा हामी नेपालको शिक्षा क्षेत्रको विकास र यसको इतिहासबारे एक सामग्री प्रस्तुत गर्नेछौं। यसैगरी चीनको युनान प्रान्तको खुनमिङमा एक साता अघि सफलतापूर्वक सम्पन्न खुनमिङ बाइसाइकल आमन्त्रण प्रतियोगिता 2013 को बारेमा चर्चा गर्नेछौं। यसैगरी सदाझै हामी सहयात्रा संवाद एकजना अतिथिसँग कुराकानी गर्नेछौं। आजको सहयात्रा संवादमा शिक्षाविद डाक्टर केदार न्यौपाने रहनुहुनेछ। दर्शकवृन्द, नेपालमा सन् 1982बाट नै आधुनिक शिक्षा सरकारी तवरबाट नै सुरु भएको पाइन्छ। तर समय र परिस्थिति अनुसार सरकारी शिक्षा प्रणाली परिमार्जन हुन सकेको पाइँदैन, जसले गर्दा केही वर्षदेखि पठन पाठनको लागि भनेर धेरै युवा शक्ति विदेशिएका छन्। तर नेपालमा हाल निजी र गैर सरकारी क्षेत्रमा भने राम्रै सुधार भएको पाइएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले एक सामग्री तयार पारेका छौं। अबको क्रममा प्रस्तुत छ एक रिपोर्ट।
नेपालमा आधुनिक शिक्षा सन् 1982मा सरकारी तवरबाट सुरु भएको पाइन्छ। समय र परिस्थिति अनुसार भने सरकारी शिक्षा प्रणाली परिमार्जन हुन सकेको पाइँदैन, जसले गर्दा केही वर्षदेखि पठन पाठनकै लागि भनेर धेरै युवा शक्ति विदेशिएका छन्। तर नेपालमा हाल निजी र गैर सरकारी क्षेत्रले भने शिक्षामा फड्को मारेको पाइएको छ। नेपालमा आधुनिक शिक्षाको सुरुवात राणा प्रधानमन्त्री जंगबहादुर राणाको बेलायत यात्रापछि सन् 1982मा स्थापित दरबार हाई स्कूलबाट भएको हो। यसभन्दा अगाडि नेपालमा केही धर्मशास्त्रीय दर्शनमा आधारित शिक्षा मात्र दिइन्थ्यो। आधुनिक शिक्षाको सुरुवात 1982मा भए पनि यो आम नेपाली जनताका लागि भने सुलभ थिएन, जस कारणले गर्दा त्यस समयमा सर्वसाधारण जनताले शिक्षा हासिल गर्न निकै नै कठिन थियो। 1982 पछि नेपालमा सरकारी तवरबाट धेरै स्कूल तथा क्याम्पसहरू खुल्ने क्रम सुरु भयो। त्यस समयसम्म सर्वसाधारण वा मध्यम र न्यूनवर्गीय परिवार शिक्षाको पहुँचभन्दा बाहिर नै रह्यो। एकातर्फ मानव विकासमा शिक्षाको भूमिका महत्वपूर्ण हुन्छ भने शिक्षाले मानिसलाई मर्यादित, अनुशासित र लगनशील बनाउनुका साथै दूरदृष्टि समेत दिने गर्दछ। मानिसको सामाजिक, आर्थिक, सांस्कृतिक र धार्मिक रूपान्तरण शिक्षाले नै गर्छ। तर शिक्षा सुलभ हुन नसक्दा यसले देशको विकासमा पनि प्रभाव पारेको देखिन्छ।
यसमा के छ भन्दाखेरि अब हाम्रो परम्परागत शिक्षाको हिसाबले कुरा गर्ने हो भने राज्यले नै र समाजले नै यसलाई चाहिँ व्यवस्थापन गर्थ्यो। अब यो बिस्तारै क्रमिक रूपमा चाहिँ व्यापारीकरण हुँदै गएको छ। अब व्यापारीकरण भएको हुनाले स्वभावतः यो महँगो पनि भयो, किनभने लगानीको दृष्टिकोणबाट हेरियो यसलाई र सामाजिक दायित्वको हिसाबले अथवा राज्यको दायित्वको हिसाबले हेरिएको छैन, त्यसले गर्दाखेरि यो महँगो भएको।
अन्तर्राष्ट्रिय जगतमा पनि धार्मिक पद्धतिमा कठोर जीवन बिताइरहेका मानिसलाई विज्ञानको विकासले नयाँ आयाम थपिदिएको पाउन सकिन्छ। घर घरमा कम्प्युटर र हात हातमा मोबाइल हुने विकसित देशका जनता अहिले हातमा आइफोन र साथमा आइप्याड लिएर हिँड्छन्। यो प्रविधि नेपालमा पनि क्रमशः भित्रदैछ, तर अहिले पनि नेपालका अधिकांश जनतामा विज्ञान र प्रविधि सम्बन्धी उल्लेख्य ज्ञान भने पाइँदैन। अझ आजभोलि त घोकन्ते विद्या र किताबमुखी भयो भन्ने आम अभिभावकको गुनासो रहेको छ। समय सापेक्ष शिक्षा पनि अंगाल्न सकेको पाइँदैन। पछिल्ला वर्षहरूमा अर्ध सरकारी र निजी क्याम्पस तथा विद्यालयमा पढ्ने विद्यार्थीहरूको संख्या ह्वात्तै बढेको छ।
पहिलाभन्दा धेरै राम्रो भएको छ। पहिला हामीले जम्मा 40-50 हजार विद्यार्थीबाट 2048 सालमा हामीले सञ्चालन गरेको क्याम्पस हो। आज हामीसँग झन्डै झन्डै 2000 विद्यार्थीहरू छन्। विभिन्न विषयमा बिहानदेखि बेलुकासम्म सञ्चालन हुन्छ। विज्ञान विषय, व्यवस्थापन विषय, मानविकी विषय र शिक्षा विषय, यी तिनटै विषयमा चाहिँ प्रमाणपत्र प्लस टूदेखि डिग्रीसम्मको क्लासहरू सञ्चालन हुन्छ यहाँ।
विश्वका केही देशको स्थिति हेर्दा भारतमा 80, श्रीलंकामा 98, बेलायत र अमेरिकामा 93% र क्यानाडा लगायत केही देशमा 100% विद्यार्थी सरकारी स्कूल र कलेजमा पढ्ने गर्छन्।
तर नेपालमा भने अझै पनि 25% भन्दा बढी मानिसमा लेखपढको कुनै ज्ञान नै छैन भने 30% नेपालीले राम्रोसँग लेख्न पढ्न जानेका छैनन्। तर अन्तर्राष्ट्रिय स्तरमा शिक्षामा भएको आधुनिकीकरणसँगै नेपालमा पनि त्यसको प्रवेश भने रोकिएको छैन। नेपालमा सरकारी तौरबाट शिक्षा क्षेत्रमा संकट परेको समयमा निजी तथा अर्ध सरकारी रूपमा खोलिएका विद्यालय तथा क्याम्पसहरू पठन पाठनका दृष्टिबाट अपेक्षाकृत सफल देखिएका छन्। निजी क्षेत्रले जस्तै शिक्षामा गुणस्तरीयता दिन आफूहरूको भरमग्दुर प्रयास गरिएको बानेश्वर क्याम्पसका प्रमुख रमेश कोइरालाको भनाइरहेको छ।
हाम्रो अब्जेक्टिभ नै के छ भन्दाखेरि न्यूनतम शुल्कमा राम्रो शिक्षा प्रदान गर्ने हो। किन प्रफिट मोटिभ अर्गनाइजेसन नभएको हुनाले हामीहरूले चाहिँ इन्टेन्सनली के गरेका छौँ भन्दाखेरि सकेसम्म बाहिर जिल्लाबाट हामी कहाँ एउटा अचम्मको राम्रो कुरा के छ भन्दाखेरि हामी 75 जिल्लामा झन्डै झन्डै 71 जिल्लाका विद्यार्थीहरू यहाँ पढ्छन्। विभिन्न जनजातिदेखि लिएर सबै सेक्टरका मान्छेहरू हामी कहाँ पढ्छन्, मधेसदेखि हिमालसम्म पढ्छन्। त्यसले गर्दाखेरि ट्रुली हामीले ती सबैलाई हेरेर न्यूनतम सबभन्दा सस्तो काठमाडौँमा हेर्नु भने कम्युनिटी क्याम्पसहरूमा हामी सबभन्दा सस्तो, तर शिक्षाको स्तरमा हेर्नुहुन्छ भने सबभन्दा राम्रो कलेजमा पढाउने शिक्षकले यहाँ पढाइरहेका छन्। उनीहरूलाई विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै होइन कि समाजसँग भएका प्रत्येक तहका जुन संलग्न भएका कुराहरू छन् ती कुराहरूमा पनि हामी सहभागी गरौँ।
नेपाल सरकारले प्रत्येक वर्ष शिक्षामा बजेट बढाउँदै गएको पाइएको छ, तर शिक्षाको विकासका लागि अझै पनि पर्याप्त रकमको अभाव भने देखिन्छ। त्यसो त शिक्षाको गुणात्मकतालाई आर्थिक लगानीका आधारमा हेरिनु हुँदैन भने शिक्षाको गुणात्मकतामा कसैसँग सम्झौता पनि गरिनु हुँदैन। देशको शिक्षाको गुणात्मकतामा त्यस राष्ट्रका विभिन्न क्षेत्रका नेतृत्वको पहिचान झल्केको हुन्छ। त्यसैले पनि शिक्षालाई समय सापेक्ष परिवर्तन गर्नै पर्ने देखिन्छ। पछिल्ला दिनहरूमा केही सफलता कमाएको अर्ध सरकारी क्षेत्रमा सरकारी लगानी पनि बढाउनु पर्ने देखिन्छ।
दर्शकवृन्द, विश्वको केही देशको स्थिति हेर्दा भारतमा 80, श्रीलंकामा 98, बेलायत र अमेरिकामा 93% र क्यानाडा लगायत केही देशमा 100% विद्यार्थी सरकारी स्कुल र कलेजमा पढ्ने गर्छन्। तर नेपालमा अझै पनि 25% भन्दा बढीलाई लेखपढको कुनै ज्ञान नै छैन भने 30% नेपालीले राम्रोसँग लेख्न पढ्न जानेकै छैनन्। यो विडम्बनाको विषय हो। यो सामग्रीपछि अबको क्रममा पालो भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवादमा हामीले साहित्यकार तथा निजी शिक्षा क्षेत्रका अग्रणी भूमिका खेल्नुहुने व्यक्तित्व डाक्टर केदार न्यौपाने, जो लामो समयदेखि प्राध्यापन क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ बानेश्वर क्याम्पसमा क्याम्पस प्रमुखको रूपमा लामो समयदेखि काम गर्दै आउनु भएको छ र हाल पनि उहाँ अध्यापन तथा सो क्याम्पसमा संस्थापन सदस्यका रूपमा आबद्ध हुनुहुन्छ। साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। आजको संवादमा हामीले नेपालको शिक्षा क्षेत्रका अग्रणी तथा साहित्यकार डाक्टर केदार न्यौपानेसँग विचार विमर्शमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ लामो समयदेखि प्राध्यापन क्षेत्रमा आबद्ध हुनुहुन्छ। समग्रमा नेपालको शिक्षा क्षेत्र कस्तो रहेको छ?
अपेक्षाकृत रूपमा शैक्षिक विकासको गति अगाडि बढ्दैछ, तथापि अब शिक्षा व्यवहार र राष्ट्रिय नीतिमा राम्रो तालमेल नभएको हुनाले अझै पनि यस क्षेत्रको सकारात्मक प्रतिफल प्राप्त भएको छैन।
सरकारी र निजी शिक्षा क्षेत्रको क्वालिटीमा एकदमै भिन्नता छ। यसमा एकरूपता ल्याउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सरकारी कलेजहरू, विद्यालयहरू र निजी कलेज विद्यालय र अझ अहिले आएर पब्लिक कलेजहरूका बीचमा धेरै अन्तर छ। त्यसलाई तालमेल मिलाउनको लागि निजी विद्यालयले आफ्नो निजी विद्यालय या भनौँ कलेजले आफ्नो हैसियत अनुसार त्यसलाई सर सुविधा, रहनसहन, बाह्य वातावरणमा प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढेको देखिन्छ। एकरूपता छैन।
हजुर, यो आर्थिक अवस्था नै कारक तत्त्व बनिरहेको हो सरकारी स्कुल कलेज र निजी स्तरको कलेजहरूमा पढाइ हुने स्तरीयतामा।
मूल रूपमा त त्यही नै हो। त्यसको साथसाथै अब अरू कुराहरू पनि देखिन्छन्। नयाँ शिक्षा नीति लागू भएपछि ती पब्लिक विद्यालयहरू, पब्लिक कलेजहरूलाई सरकारीकरण गरियो, तर कार्यान्वयनमा ल्याउँदाखेरि त्यसले राम्रो गति लिन सकेन। र नेपालको नीति, शिक्षा नीति एकातिर छ, उद्देश्य एकातिर छ, व्यवहार अर्कातिर छ। त्यसमा तालमेल नहुन्जेलसम्म शैक्षिक स्तर राम्रो विकास हुन्छ।
यो शिक्षा नीति अवलम्बन गर्नुपर्ने त यो कलेजहरूले पनि होइन र, सरकारले मात्रै गरिदिने त होइन होला।
हो, कलेजले पनि हो, तर कलेजले उत्पादन गर्छ, तर त्यसको रोजगारीको ग्यारेन्टी दिने अथवा चाहिँ योजना बनाउँदाखेरि त्यो आवश्यक उत्पादित जनशक्तिलाई धान्ने किसिमको योजना भएन भने त्यो मिल्दैन।
हजुर। निजी क्षेत्र र सरकारी क्षेत्रमा एकै खालको शिक्षा चाहिँ दिन सकिँदैन, यो के कारणले यस्तो भइरहेको छ?
अनि शिक्षा त करिब करिब एकै खालको नै हुन्छ, हुनु नै पर्छ।
तर त्यहाँबाट उत्पादित जनशक्ति चाहिँ निजी क्षेत्रबाट आउने विद्यार्थी र सरकारी क्षेत्रबाट आउने विद्यार्थीमा त कम्पिटिसन, सरकारी क्षेत्रबाट आउनेले त कम्पिटिसन गर्नै सक्दैन त।
अनि फितलो यो उसमा फितलोपना हो, नीतिमा पनि फितलोपना भयो, अब सेवा शर्तमा पनि ध्यान दिएन।
हजुर।
निजीमा कतिले चाहिँ त्यसको विद्यार्थीको साइजदेखि लिएर अरू सुविधामा पनि पर्याप्तता दिएको छ। सरकारीमा कतिपयमा त्यसको चाहिँ कक्षादेखि लिएर अरूमा पनि राम्रो व्यवस्थापन गरिएको छैन।
यसको कारण त व्यावसायिक रूपले र व्यावहारिक रूपमा हामीले शिक्षा दिन सकेनौँ।
त्यो सकेनौँ एकदम।
कतिको उपयोगी शिक्षा दिइरहेका छौँ जस्तो लाग्छ त अहिलेको अवस्थामा कुरा गर्नुपर्दा?
अहिले त अब हाम्रो धेरै जसो शिक्षाको लगानी चाहिँ उपयोगी छैन भन्दा
हजुर। त्यसैले उच्च तहको डिग्री हासिल गरेर त्यस्ता सर्टिफिकेट लिएका विद्यार्थीहरू पनि अहिले बेरोजगार छन्। त्यसैले अहिले नेपालका विश्वविद्यालयहरू चाहिँ बेरोजगार उत्पादनमा गर्ने मात्रै कारखाना बनिरहेको छ भन्ने एउटा आरोप छ नि।
त्यसलाई अब 100% त त्यो आरोपलाई स्वीकार्न सकिँदैन, तर केही चाहिँ त्यसमा सत्यता छ।
हजुर।
किनभने हाम्रो अब राष्ट्रिय अवस्था पनि त्यस्तै छ, उनीहरूलाई अब केही चाहिँ डिग्रीसम्म लिनुपर्छ भन्ने भावना छ, अरू त्यसमा आत्मनिर्भर हुन सक्ने अवस्था छैन।
त्यस्तो धारणा किन विकास गर्न सकिएन त? यो त शिक्षा प्रणालीमा हुनुपर्ने हो नि त। उनीहरूलाई चाहिँ यो टाइम पास होइन, जस्ट डिग्री हासिल गर्ने सर्टिफिकेट मात्रै लिने होइन, हामी व्यावहारिक रूपमै अगाडि जानुपर्छ भन्ने काम त प्राध्यापकहरूको हो नि त, उनीहरूलाई शिक्षा दिने त।
ए प्राध्यापकहरू पनि अछुत छैनन्, अछुत भन्न त मिल्दैन, तर पनि यसमा प्राध्यापकले चाहेर पो के हुन्छ र?
हजुर हजुर। त्यसैले अहिले उत्पादन भएका जनशक्ति चाहिँ घोकन्ते, जुन किताबमुखी मात्रै उनीहरूले प्राप्त गरेको ज्ञान चाहिँ किताबमुखी मात्रै भयो भन्ने आम अभिभावकको पनि जनगुनासो छ। यसमा विद्यार्थीहरूको दोष हो या प्राध्यापकहरूको?
किताबमुखी भन्दा पनि अझ अहिले त त्यो के अरे गाइडमुखी भयो भन्न सकिन्छ।
हजुर हजुर, हो हो हो।
किताब पनि विद्यार्थीले राम्रो पढिँदैन, शिक्षकले पनि राम्रो पढाउन सकेको देखिँदैन, वातावरण त्यस्तो।
यसलाई सुधार्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सुधार्न त हरेक पक्षको योगदान हुनुपर्छ।
शिक्षालाई सेवा भनिन्छ तर अहिले व्यावसायिक बन्दै गएको छ। यसलाई चाहिँ ठगीको एउटा माध्यम बनाइएको छ भनिन्छ नि, यो कतिसम्म सत्य हो?
समाजमा हरेक क्षेत्रमा अब ठग पनि हुन्छन्, त्यागी पनि हुन्छन्, अब एउटा आदर्शलाई पालना गर्ने आदर्शनिष्ठ मान्छे पनि हुन्छन्।
हजुर हजुर। अब नेपालको विश्वविद्यालय र समग्र शैक्षिक प्रणालीलाई चाहिँ अझै प्राथमिकता दिएर अझ बढावा दिन सक्छौँ जस्तो लाग्छ, यहाँको सुझाव के हुन सक्छ?
शिक्षा क्षेत्रलाई मात्र किन भनेर सबै देशको उन्नतिको प्रगतिको मूल आधार भनेको राजनैतिक क्षेत्र हो।
हजुर।
राजनैतिक पेसामा संलग्न व्यक्तिहरू इमान्दार भए नभएको खण्डमा उनीहरूको अठोट, शैक्षिक क्षेत्रमा लगानी गर्ने अठोट राम्ररी मूर्त रूपमा लाग्न नसकेको खण्डमा त्यसको प्रभाव सबैतिर पर्छ। शिक्षादेखि लिएर
नेपालको शिक्षा क्षेत्र खस्किनु चाहिँ राजनीति पनि कारक हो।
एउटा कारण, प्रमुख कारण हो।
हजुर। युवा वर्गहरू पनि प्राध्यापन क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूलाई तपाईँको सुझाव के हुन्छ?
विशुद्ध ढङ्गले अब आर्थिक रूपलाई मात्र हेरेर तपाईँहरू नलाग्नुहोस्, अब केही त्याग गर्नुहोस्, अवश्य पनि उपलब्धि हुन्छ।
तपाईँ साहित्यकार पनि हुनुहुन्छ, साहित्यको कुन विधामा कलम चलाउनुहुन्छ यहाँले?
खास गरी मेरो कविता नै हो, कविता, गीत, तर समालोचनाका पनि केही पुस्तकहरू प्रकाशित छन् र केही लेखेको छु।
हजुर। अहिले पछिल्लो समय चाहिँ उपन्यासहरू लेख्ने क्रममा जुन हत्या हिंसा जस्ता घटनाहरूमा केन्द्रित भएर लेख्ने गरिन्छ, त्यो हत्या हिंसामा केन्द्रित भएर लेखिएका उपन्यासहरू जुन पढ्छन् नि पाठकहरूले, त्यो जस्ताको तस्तै आफ्नो व्यावहारिक जीवनमा पनि उतारेको पाइन्छ। यो समाजले रुचाइरहेको छैन नि, यसले त सामाजिक क्रियाकलापमा अलिकति खलल पुर्याइरहेको भनिएको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
खास गरी अहिले साहित्यमा उपन्यासमा मात्रै होइन, हरेकमा चाहिँ तत्कालिक अवस्था, सस्तो लोकप्रियता
हजुर
ले मान्छेलाई तानिरहेको छ, लेखकहरूलाई सर्जकहरूलाई पनि लोभ्याइरहेको छ। क्षणिक उसको लागि त त्यसले स्याबासी पाउँछ नि अवश्य नै, तर साहित्य भनेको साहित्य हो।
हजुर हजुर। यसमा त्यस्ता क्रियाकलापहरू नगर्न चाहिँ अब कसरी साहित्यकारहरू लेखकहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
त्यही हो, लेखकहरूलाई चाहिँ अब सस्तो स्याबासीमा नलाग्नुहोस् तपाईँहरू।
हजुर हजुर।
अब एउटा नैतिक मूल्य र मान्यता साहित्यबाट टाढा कहिल्यै हुँदैन।
तपाईँहरू जस्ता बुद्धिजीवीहरू चाहिँ अहिले देश भन्दा विदेश मोह अलिकति झल्किएको पाइन्छ होइन? तपाईँको पनि विदेशतिर पलायन हुने केही त्यस्तो लक्ष्य छ कि के छ यहाँको?
छैन, भएदेखि म पहिल्यै गइसक्थेँ विदेश यसो हेर्न डुल्न, उहाँको चाहिँ गतिविधि, उहाँको शैक्षिक नैतिक सकारात्मक पक्षहरूलाई बुझेर त्यसबाट केही प्रेरणा लिने, हाम्रो देशमा पनि त्यस किसिमको प्रवृत्तिको विकास गर्नमा सहयोग हुने कुरालाई चाहिँ भित्र्याउने कोसिस हुन्छ।
हजुर हजुर।
देखिँदैन।
विदेशमा बसेर कहिलेकाहीँ नेपाल आएर एउटा देशप्रेम, देशमोह अलिकति मोह देखाएको जस्तो गर्नेलाई चाहिँ तपाईँको सुझाव के हुन्छ?
नगर्नुभन्दा गर्नु नै राम्रो हो, तर त्यसरी चाहिँ होइन।
हजुर।
अब देशको हित हुने कार्यमा लाग, सकेसम्म विदेशमा जाऊ, ज्ञान हासिल गर, केही आर्जन गर।
तपाईँहरू जस्ता बुद्धिजीवीबाट चाहिँ युवा शक्तिलाई चाहिँ देशमै राख्नलाई, उहाँहरूलाई रोक्नको लागि चाहिँ समाजले कस्तो खालको अपेक्षा गर्ने त?
अब समाजले हामीबाट अपेक्षा गर्ने त हाम्रो विचारहरू होस् होला। अब साहित्य लेख्नेले साहित्यिक ढङ्गले राष्ट्रप्रेमको भावना जगाउनु पर्यो, कलाकारले त्यसै किसिमको चाहिँ अभिव्यक्ति प्रकट गर्नु पर्यो।
हजुर हजुर।
अब डाक्टर इन्जिनियरहरूले पनि यही चाहिँ लगानी गर्नु पर्यो। यति भएपछि स्वतः आकर्षित है।
जाँदा जाँदै देशको समग्र विकास हुन नसक्नुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
एक त हामीमा आत्मविश्वास हुनु पर्यो।
हजुर।
हामी अरूको देखेर अरूको पछाडि लाग्नुभन्दा पनि हाम्रो देश पनि सम्पन्न छ, अब यहाँ विविधता छ, अनेक सम्भावना छ, हामीले गरेर देखाउनुपर्छ भन्नु पर्यो। र अब राष्ट्रिय नीतिलाई पनि राष्ट्रमुखी बनाउन हामी सबैले प्रेसर दिनुपर्छ।
हस्, यति व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
म पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामीले साहित्यकार एवं नेपालको शिक्षा क्षेत्रमा अग्रणी भूमिका खेल्नुहुने व्यक्तित्व डाक्टर केदार न्यौपानेसँग समग्र नेपालको शिक्षा प्रणालीबारे कुराकानी गर्यौं। आजको सहयात्रा संवाद यति नै। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्रामा बेला भएको छ विश्रामको। तपाई कतै नजानुहोला, किनकि विश्राम पश्चात हाम्रो सहयात्रा जारी रहनेछ।
गुजवेल बायोटेक प्राइभेट लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% 3 उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। गुजवेल DAP, Gujwel NPK, Gujwel potash. इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति स्टोर, मेची नगर 1, धुलाबारी, झापा। Proprietor Sajan Kumar Gayal. Phone number 023561390 र 9842703848।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौं। 5 स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
यो छोटो विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले स्वदेश तथा विदेशका विकास अनि संस्कृति र पर्यटकीय क्षेत्रको विषयवस्तु पनि उठान गर्ने प्रयास गर्दै आएका छौं। हाम्रो कार्यक्रमको मुख्य ध्येय पनि विकास अनि संस्कृतिसँग सम्बन्धित भएका कारण पनि हामी स्वदेश तथा विदेशका विकास, संस्कृति र पर्यटकीय गन्तव्यलाई विशेष प्राथमिकता दिनेछौं। कार्यक्रम सहयात्रामा अब हामी चीनको खुनमिङमा केही दिन अघि सफलतापूर्वक सम्पन्न खुनमिङ बाइसाइकल आमन्त्रण प्रतियोगिता 2013 को बारेमा चर्चा गर्नेछौं। युनान प्रान्तको राजधानी खुनमिङमा गत नोभेम्बर 23मा सम्पन्न उक्त प्रतियोगितामा विभिन्न 15 प्रान्त तथा नगरपालिकाका 1300 साइकल यात्रीको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा युनान प्रान्तका खेलाडीहरूले व्यक्तिगत तथा सामूहिक दुवैतर्फ जित हासिल गरेका थिए। अबको क्रममा प्रस्तुत छ खुनमिङ बाइसाइकल आमन्त्रण प्रतियोगिता 2013 सम्बन्धी एक सामग्री।
Kunming held Bicycle Invitational Tournament 2013 Kunming Tour Round Dianchi Plateau Bicycle Invitational Tournament was successfully held on November 23. Around 1,300 cyclists from 15 provinces and municipalities attended in the tournament. Among them, cycling players from Yunnan province won championships in individual and group races within professional teams.
来到这种高海拔地区骑自行车，他们首先恐怕就会感觉是肺活量不够，从而导致大脑有点缺氧，就是有时候他们说的头昏眼花，这是一种自然现象。像有些国家队以及一些专业队，他会每年抽一定的时间来我们高原进行一次训练，来对一个身体各方面一个机能的巩固。
Si Tao, a professional player from number 1 Yunnan cycling training team, seized champion in professional men's individual cycling competition with the record of 2 hours 34 minutes and 16 seconds after riding 120 kilometers.
骑自行车是非常好的一个运动方式，可以接触很多的朋友，然后身体也好，然后交的朋友也很多，大家都有共同的爱好，然后参加这个赛事，在一起交流。
A Yunnan cycling team also won champion in professional men's group cycling competition, gaining ground by riding 23 minutes ahead of the runner-up. Yunnan's renowned explorer brothers Jin Faibiao and Jin Faibao also participated in the tournament. The two brothers have rich experiences in international cycling competitions in the world.
दर्शकवृन्द, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रति कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा हामीले नेपालको शिक्षा क्षेत्रको विकास र यसको इतिहासबारे एक सामग्री प्रस्तुत गर्यौं भने सहयात्रा संवादमा लामो समयदेखि प्राध्यापन क्षेत्रमा तल्लीन शिक्षाविद डाक्टर केदार नेउपानेसँग समग्र नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर संवाद गर्यौं। यसैगरी हामीले चीनको युनान प्रान्तको खुनमिङमा एक साता अघि सफलतापूर्वक सम्पन्न खुनमिङ बाइसाइकल आमन्त्रण प्रतियोगिता 2013 को बारेमा पनि आजको सहयात्रामा चर्चा गर्यौं। यी सामग्रीका साथै आजको हाम्रो प्रस्तुतिहरूको क्रम सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction128@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हामी यहाँहरूको प्रतिक्रियाको अपेक्षामा छौं। कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हिमालय टेलिभिजनमा हेर्न सक्नुहुनेछ। सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ। हामी यही अभियानमा लागिरहनेछौं। हवस् त, नमस्ते।